अत्यन्तै दुःखद खबर जुन सारा नेपालीले सुन्न चाहेको थिएन, आखिर त्यही सुन्न पर्यो। बिपिन जोशी जसको विषयमा सारा नेपालीले प्रार्थना गरेका थिए कि उनी जीवित रहोस् र सकुशल आफ्नो घर फर्किन सकोस् भनेर सारा नेपालीले कामना गरेका थिए। र 2 वर्षदेखि जुन उनका परिवारले अहोरात्र विपिनको रिहाईका लागि भनेर आवाज उठाइरहे, आँसु बगाइरह्यो र यो नेपाल सरकारले पनि कतार, इजिप्ट जस्ता देशहरूसँग समन्वय गरेर कूटनीतिक पहल पनि गरिराखेकै थियो। अब यसमा के भयो हैन, हमासले जब 2023 मा अचानक इजरायलमाथि जुन हमला गर्यो, त्यो हमलामा परेर 1200 जना भन्दा बढीले ज्यान गुमाए, 251 जना बन्धक भए, त्यसमा नेपालीहरू 10 जनाले अरूले पनि मृत्यु भोग्नु पर्यो त्यही दिन, अनि बाँकी 4 जना घाइते भए। बिपिन बेपत्ता भएको अवस्थाहरू थियो। र बिपिन यतिखेरसम्म कस्तो थिए, कुन अवस्थामा थिए, कसरी राखेको छ, उनी जीवित छन् कि उनको अवस्था कस्तो छ भन्ने सबै नेपाली जनतालाई चासो थियो। तर अहिले यो समाचार पुष्टि हुँदै गर्दाखेरि भने अत्यन्तै मन भारी भएको छ र यो बिपिन जोशीको चाहिँ यतिखेर मृत्यु भइसकेको रहेछ। The times of इजरायलले भर्खरै जुन सार्वजनिक गर्यो एउटा समाचार जसमा फोटोसहित 4 जनाको मृत्यु भएको भन्ने कुरा चाहिँ जब the times of इजरायलले पुष्टि गर्यो, त्यो पुष्टि हुँदै गर्दा त्यसमा एउटा फोटो बिपिन भाइको पनि छ जसको चाहिँ हमासले हत्या गर्यो। अनि यो अत्यन्तै हत्या, डरलाग्दो हत्या भयो जुन चाहिँ नहुनु पर्थ्यो, किनभने हमास र इजरायलको लडाइँ भनेको उनीहरूको आन्तरिक लडाइँ हो होइन, उनीहरू त्यो नितान्त इजरायलसँगको लडाइँ हो, तर त्यसमा नेपाली चाहिँ पर्नु पर्यो होइन। यसको पछाडि सायद नेपाली बिपिन जोशी जब बन्धक बनाइँदै गर्दा यो राज्यले समयमै कूटनीतिक पहल गरेको थियो भने सायद आज बिपिन जोशी बाँच्थ्यो होला, जीवित हुन्थ्यो होला। अहिले यो जुन एउटा देशमा अब तिहार लाग्दैछ, तिहार लाग्दै गरेको बेलामा यस्तो पर्वको समयमा एउटा चेलीले माइती गुमाएको छ, एउटा घरले एउटा छोरो गुमाएको छ र सारा नेपालीले एउटा आशा गुमाएको छ। अत्यन्तै दुःखद खबर हो, दुःख लागेको छ र बिपिन जोशी भाइप्रति हार्दिक श्रद्धाञ्जली पनि म भन्न चाहन्छु, किनभने उनी इजरायल चाहिँ एउटा कृषि फर्ममा काम गरिरहेको बेलामा 2023 मा उनीहरू पुगेका थिए, त्यहाँ आक्रमण भएको थियो। र सबैभन्दा हमासको बन्धक बनाएर हमासले जुन खालको एउटा बिपिन जोशीलाई चाहिँ आज हत्या गरेको छ, त्यो हत्या चाहिँ अहिले पुष्टि भयो, तर त्योभन्दा अगाडि नै मलाई एउटा दुःख लागेको खबर कुरा चाहिँ म भन्छु। हमासले हत्या गर्नुभन्दा अगाडि नै बिपिन जोशीलाई यही नेपालीहरूले, जसले सामाजिक सञ्जाल चलाउने अहिलेको जेनेरेसन भन्नेहरूले, जसले सोसल मिडिया चलाउँछ, यिनीहरूले नै पहिला हत्या गरिसकेका थिए। किनभने यिनीहरूले यति धेरै फेक न्युजहरू बाहिर ल्याइदिए, यति धेरै तडपाए यो परिवारलाई, बिपिन जोशीको परिवारलाई यति धेरै तडपाएको छ होइन, फेक न्युज ल्याइदिएर। त्यस कारणले गर्दा अत्यन्तै यो दुःख लागेको छ। जुन कुरा फेक न्युजहरू आउँथे, त्यो फेक न्युज सुन्दै गर्दा त्यो परिवारलाई कस्तो हुन्थ्यो होला भन्ने खालको मनमा मलाई एउटा पीडा हुन्थ्यो होइन। किनभने अहिले पनि ठ्याक्कै हेर्ने हो भने बिपिन जोशीको विषयलाई लिएर, बिपिन जोशीको फोटोलाई लिएर, अनि त्यसलाई अहिले एआईको जमाना छ, टेक्नोलोजीको जमानामा एआईलाई मिसयुज गरेर होइन जुन फोटो बनाइदिने, त्यस पछाडि बहिनीसँग बसिराखेको, बहिनीले स्वागत गर्दै गरेको, एयरपोर्टमा आउँदै गरेको होइन, बहिनीले चाहिँ दाइलाई भेटेको होइन, यस्ता खालका एआईबाट जेनेरेट गरेर विभिन्न खालको फेक न्युजहरू ल्याइदिने, त्यो परिवारलाई झुटो आश्वासन, झुटो आशामा झुटो खुसी राखिदिने होइन, कसैले अहिले मर्यो भनेको छ, कसैले अहिले मारेको छैन भन्दैछन् भन्ने यस्ता खालका न्युजहरू आउने, अनि कसैले चाहिँ एयरपोर्ट आइपुगे, अब भाइटिका लाउनको लागि योपालिको तिहारमा बिपिन घर आइपुग्ने होइन, एयरपोर्ट आइसकिसके, बहिनीसँग भेटिसके, घर पुग्ने बेला भयो, यस्ता खालका समाचारहरू प्रशस्तै आउँदै गर्दा यस्तो फेक न्युजहरूले यो परिवारलाई हमासले भन्दा अगाडि नै मारिसकेको थियो। र यो सत्य हो, अब स्वीकार्नुपर्छ कि हमासले बिपिन भाइको हत्या गर्यो, तर हमासभन्दा पनि डरलाग्दो आतङ्ककारी, हमासभन्दा पनि डरलाग्दो हत्यारा भनेको चाहिँ सोसल मिडिया प्रयोग गर्ने र त्यो पनि फेरि गलत ढङ्गले प्रयोग गर्नेहरू चाहिँ हुने रहेछ। किनभने सही ढङ्गले सोसल मिडिया प्रयोग गर्नेहरूले बिपिन जोशीको रिहाईका लागि भनेर आवाज पनि उठाए, सञ्चारकर्मीहरूले पनि बिपिन जोशीको रिहाईका लागि होइन आवाजहरू उठायो, जति आफूले सकेको ठाउँबाट गरेको थियो। तर यो सोसल मिडियालाई मिसयुज गर्नेहरूले भने हमासभन्दा पनि डरलाग्दो गरी यिनीहरूले यो परिवारलाई आक्रमण गर्यो, बिपिन जोशीलाई पहिला नै मारिदियो होइन, पहिला नै बिपिन जोशीलाई बन्धक बनाइदियो, पहिला नै बिपिन जोशीको परिवारलाई त्यो एउटा पीडामा राखिरहेकै थियो। त्यो पीडा सहन नसकेर उनका बहिनीले पनि बारम्बार भनेको थियो, बिन्ती गरौँ प्लिज, मेरो दाइ बन्धक बनेको छ अथवा के भएको छ थाहा छैन, तर यस्तो फेक न्युजहरू ननिकालिदिनुहोस्। सक्नुहुन्छ भने रिहाईका लागि बिपिन जोशीको अवस्थाबारे चाहिँ होइन सत्य तथ्य के हो त्यो आउनको लागि चाहिँ पहल गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, तर यदि त्यो गर्न सक्नुहुन्न भने यस्ता फेक न्युजहरू ननिकालिदिनुहोस् भन्दै उहाँले पनि बिन्ती गर्नुहुन्थ्यो। तर आज दुःख लागेको छ जुन खालको एउटा समाचार सुन्न पर्यो। अघिसम्मै पुष्टि भएको थिएन होइन, कुनै पनि सञ्चार माध्यमले, कुनै कसैले पनि, इजरायलले पनि पुष्टि गरेको थिएन। तर त्यो पुष्टि नभइरहेको अपुष्ट कुराहरूलाई पनि कसैले मृत्यु भनेर घोषणा गरिदिने, अलरेडी श्रद्धाञ्जली दिने होइन, त्यस्ता मान्छेहरू चाहिँ अपराधीहरू हुन् होइन। त्यो पहिला नै श्रद्धाञ्जली दिएर त्यो खालको एउटा परिवारलाई पीडा दिने होइन, छोरा के भएको छ पुष्टि भएको छैन तर त्यस्तो खालको एउटा फेक न्युजहरू ल्याइदिने खालका मिसयुज भए। त्यस पछाडि कसैले चाहिँ जीवितै छ भनिदिने, कसैले पहिले मारिसक्यो भनिदिने, यस्ता खालका बिपिन जोशीको घटनालाई एकातिर परिवारमा त्यो वज्र परेको छ, अर्कातिर उता बन्धक बनाएर बसेको अवस्था त हमासले कस्तो एउटा टर्चर गर्यो होला होइन त्यो भाइलाई। एकातिर यता नेपालमा यो समाजले अनि सोसल मिडियालाई गलत तरिकाले प्रयोग गर्नेले भने बिपिन जोशीको घटनालाई तमासा बनाइदिए। यति तमासा बनाइदिए कि तमासा तिमीहरूले तमासा बनायौ, तिमीहरूले तमासा बनाएकै जस्तै नै भइदियो, तिमीहरूको इच्छा पुरा भयो होइन। यो मलाई एउटा आक्रोश मात्रै हो, किनभने बिपिन जोशीको विषयमा तमासा बनाउने, सोसल मिडियामा बिपिन जोशीको गलत अफवाह फैलाइदिने र त्यो परिवारलाई टर्चर दिने कामहरू गरेको थियो। अब बन्द गरियोस्, अब यस्तो टर्चर नगरियोस्, बन्द गरियोस्, किनभने अब त्यो भाइ संसारमा छैन। त्यो भाइप्रति एकदमै श्रद्धाञ्जली भन्दै अनि यो परिवारलाई त्यो एउटा सत्यलाई स्वीकार गर्ने सामर्थ्य ईश्वरले प्रदान गरून्। अब यो भन्नु बाहेक अरू केही पनि रहेन। र अझै यस्तो कति भोग्नुपर्ने यो नेपाली जनताले, नेपाली युवाहरू अझै कति धेरै मर्नुपर्ने हो होइन। कोही विदेशको भूमिमा गएर मर्नु पर्दैछ, कोही यही देशमा यही सरकारको गोली लागेर मर्नु पर्दैछ, कहिले यही युवाहरू परदेशमा गएर श्रम बेच्नु परेको अवस्था छ। भनेपछि यो दुर्दशा, यो देशमा एउटा, यो देशले सही एउटा नेतृत्व नपाउँदै गर्दा, देशका निकम्मा नेताहरूको कारणले गर्दाखेरि आज नेपालीहरूले चाहिँ विदेशमा गएर मर्नु परेको छ, आतङ्ककारीहरूद्वारा हत्या गरिनु परेको छ। योभन्दा अगाडि पनि इराकमा नेपालीहरूलाई कसरी होइन गला काटेर मारिएको थियो, त्यो पनि एउटा सारा देशले आफ्नो जनता लान सक्ने, नेपाल सरकारले चाहिँ ल्याउनु नसक्ने त्यस्तो घटनाहरू हामीले कति सहनुपर्ने, कति देख्नुपर्ने, कति सुन्नुपर्ने अझै थाहा छैन। तर नेपालीको दुर्दशा हो कि हामी प्रकृतिले सुन्दर देश दियो, तर यो प्रकृतिले दिएको सुन्दर देशमा खराब दुष्ट नेताहरू पायौँ। त्यस कारणले गर्दा आज नेपालीहरू विदेशमा पनि मर्नु पर्दैछ, आफ्नै भूमिमा पनि आफ्नै सरकारबाट गोली खाएर मर्नु पर्दैछ। त्यस कारणले गर्दाखेरि आज जे कुरो बिपिन भाइको विषयमा समाचार पुष्टि भयो, the times of Israel यसले पुष्टि गरिदियो कि त्यो फोटोसहित बाहिर सार्वजनिक भयो र अब भने चाहिँ पुष्टि भयो। र अझै पनि विश्वास त लाग्दैन होइन, छैन होला जस्तै लाग्छ, किनभने यो परिवारलाई झन् कसरी विश्वास लाग्छ होला। यो अफवाह फैलाइदिनेहरूले विभिन्न खालका अफवाह फैलाइदिए। खैर, आज बिपिन भाइको देवासन भइसकेछ, हत्या भएछ। यो हत्या गर्ने हत्याराहरूको पनि हिसाब ईश्वरले पक्कै लिने नै छ। तर यो परिवारलाई भने ठुलो वज्र पर्यो। चेलीले चाडपर्व होइन, पर्वको बेलामा आफ्नो माइती गुमायो, बाबुआमाले आफ्नो छोराछोरी गुमाए होइन, एउटा देशले एउटा युवा गुमायो जसले आफ्नो सुन्दर भविष्य सोचेर भविष्य बनाउनको लागि गएको थियो। त्यो युवा आज अब बन्दी भएर मारिदियो होइन। त्यस कारणले भाइप्रति फेरि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र परिवारप्रति यो सत्यलाई स्वीकार गर्ने सामर्थ्य ईश्वरले प्रदान गरून्।